अब हिजो बालेन सरकारले एक तिर दुई शिकार गर्यो, जुन सुदन गुरुङलाई गृहमन्त्रीमा फर्काउँदै गर्दाखेरिमा आलोचना पनि हुन सक्थ्यो, त्यसै बिचमा महावीर पुनलाई पनि घुसाइदियो विज्ञान प्रविधि मन्त्रीमा। हिजो महावीर पुन पनि नियुक्ति भए, शपथ सँगसँगै खाए। त्यसपछि अहिले मान्छेहरूले आलोचना खासै गरेका छैनन्, किनभने महावीर पुनलाई नियुक्ति गरेको कुरा त ठिकै छ, राम्रै हो। अहिलेसम्म नेपालमा विज्ञान प्रविधि क्षेत्रमा केही भएको थिएन, बल्ल बल्ल अलिकति आशा जगाएको छ। अब महावीर पुनको शैली त्यही नै हो, मन्त्रालयमा ओछ्यान लाएर सुत्छु यहीँ बस्छु भनिसके महावीर पुनले। यो हिसाबले चाहिँ अब त्यो महावीर पुनको सादगी जीवनशैलीलाई धेरैले मन पनि पराएका छन्। त्यस कारणले सरकारले एक तिर दुई शिकार गरेको हो नि होइन, आलोचना र तारिफ दुइटै हुनसक्छ भन्ने हिसाबले चाहिँ कन्ट्रोल गर्नको लागि पनि यो एकैचोटि गरायो कि कसो हो यो?
हेर्नुहोस्, महावीर पुनलाई त उनले नवप्रवर्तन भन्नेको मतलब इनोभेसनको लागि एउटा मन्त्रालय खोजेका थियो, त्यो पाएका छन्। त्यस कारणले उपयुक्त मान्छे उनी नै हुन्। तर साइन्टिस्ट हुनु र एडमिनिस्ट्रेसन चलाउनुमा फरक छ क्या। ठुल्ठुला साइन्टिस्ट आइन्स्टाइनलाई इजरायल बन्दाखेरि इजरायलको राष्ट्रपति कार्यकारी हुनलाई इजरायलीहरूले अफर गरेको थियो त्यो पोस्ट। किनभनेदेखि ऊ दुनियाँमा सबैभन्दा चिनिने नाम चलेको यहुदी उनी नै थिए, त्यस कारणले गरेको थियो। उनले मानेन नै। अब पुनले गर्न सके या एउटा डाइरेक्सन मात्रै दिन सकेर त्यही त जग बसाल्थे।
जग बसालिदिन्छु भन्दैछन्।
उनले तिन वर्ष टाइम मागेको छ, 3 वर्षभित्र के गर्छ त्यहाँ उनले कम्तीमा पनि नोक्सान चाहिँ गर्दैनन्। प्रगति गर्न सके पनि नसके पनि उनले एउटा आइडिया चाहिँ दिन्छन्, त्यसमा चाहिँ मलाई केही भन्नु छैन।
जोस विज्ञान प्रविधिको क्षेत्रमा केही सुरु भयो भन्न सकिन्छ अब।
र त्यो मन्त्रालय यस्तो मन्त्रालय हो कि त्यहाँ आविष्कार हुन्छ, त्यहाँ विनाश चाहिँ हुन सक्ने ठाउँ छैन, पैसाको पनि नाश हुने कुरा छैन। अघि यो गृह भयो, रक्षा भयो, अर्थ भयो, यी तिनवटा मन्त्रालय यस्तो हो कि त्यसले देशै सिद्ध्याउन पनि सक्छ, देश बनाउन पनि सक्छ। त्यस कारणले यो राजनीतिमा चाहिँ ऊ पोलिटिसियन पनि होइन, पुनजी महावीर पुन हुँदा पनि होइन।
महावीर पुन
त्यस कारणले उनलाई यो पोलिटिकल स्ट्रगलमा चाहिँ मुस्नु चाहिँ ठिक हुँदैन। उनलाई बाहिर राखेर यो कुरा गर्यो भने चाहिँ
पोलिटिक्सभन्दा बाहिर राखेर गर्नु पर्यो।
कुरा गर्नुपर्छ। र सायद त्यो एउटा अहिले बालेनको प्रति उनैका फलोवरहरूमा पनि क्रेज घट्दै गएकोमा त्यो पनि एउटा क्रेज फेरि बढाउनको लागि एउटा हुन सक्छ।
जे होस् बालेन सरकार महावीर पुनलाई विज्ञान प्रविधि मन्त्री बालेन सरकारले बनाएपछि बालेन सरकारको क्रेज बढ्यो, किनभने बालेन सरकारमा एउटा सन्देश के गयो भने बालेन सरकारले आफ्नो व्यक्तिभन्दा पनि राम्रो व्यक्ति राख्दो रहेछ, राइट म्यान राइट प्लेस भन्ने कुरा बालेन सरकारले अवलम्बन गर्छ भन्ने सन्देश चाहिँ गयो होइन विज्ञान प्रविधि मन्त्री महावीर पुनलाई बनाइसकेपछि हिजोबाट।
होइन, ज्ञान दुई किसिमको हुन्छ क्या। एउटा चाहिँ तपाईँले कुरा बुझ्ने हुन्छ, एउटा चाहिँ आविष्कारै गर्ने हुन्छ। जो साइन्टिस्ट हुन्छ त्यो एडमिनिस्ट्रेसन हुँदैन क्या। त्यो साइन्टिस्टहरूलाई पनि सपोर्ट दिने त एडमिनिस्ट्रेसन हो नि त, सरकार हो नि त। त्यसो भन्ने हो भने ट्रम्प त एउटा बिजनेसम्यान हो, पुटिन केजीबीको चिफ हो, मतलब जासुसी विभागको चाहिँ चिफ हो, होइन। यो सी पनि एउटा इन्जिनियर हो, होइन। आफ्नो आफ्नो क्षेत्रका छन्, तर उनीहरूले के गर्छन्, जस्तो अब मोदी त कुनै चिजको विशेषज्ञ त होइन, तर उसलाई सोसाइटी कसरी चल्छ, सोसाइटीको उन्नति कसरी हुन्छ, सोसाइटीको उन्नति भएपछि बाँकी चिज त्यो मान्छेसँग पैसा भयो भने आफै बुद्धि आउँछ, आफै कसरी आफ्नो पूर्ति गर्ने भन्ने कुरा त्यो दिमाग सबैसँग छ। त्यो चाहिँ एउटा राम्रो एडमिनिस्ट्रेसनलाई या लिडरलाई त्यो चाहिँ थाहा हुन्छ। त्यस कारणले लिडर हुनको लागि पिएचडी पढ्नु पर्दैन।
जे होस् बालेन सरकारमा अब एउटा मात्रै जिद्दी भनौँ लेडो टाइपको मन्त्री महावीर पुन हो, किनभने अब महावीर पुनले चाहिँ बालेनले जे भन्यो त्यो मान्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्दैनौँ, किनभने महावीर पुन त्यस्तो खालका व्यक्ति होइनन्।
होइन,
प्रधानमन्त्रीको अर्डर मान्छन् भन्ने हामी त्यो कुरा विश्वास मान्नु पर्दैन।
त्यो मान्नु पनि परेन, किनभने
अरू मन्त्रीले त त्यो उठ भन्ने उठ, बस भन्ने बस हो।
होइन अरू मन्त्रालयमा भ्रष्टाचार हुने ठाउँ छ, तपाईँको सरकारलाई बदनाम गर्ने उनीहरूसँग कार्यक्रम हुन्छ, त्यस्तो चिज उसँग पुनसँग छैन। अहिले पुनलाई गृहमन्त्री बनाएको भए हामी त्यस बेलामा छलफल गर्थ्यौँ, अहिले सुदनलाई बनाएको छ, त्यसैले सुदनको छलफल हुन्छ।
फेरि वरीयता अलि माथि नै दिएछ, महावीर पुनलाई 8औं वरीयतामा राखेको छ।
सबैभन्दा जेठो महावीर पुनै छन् होला त्यहाँ, ऊभन्दा जेठो को छ, हो कि होइन?
छैन, कोही पनि छैन।
उनी स्वर्णिमभन्दा पनि जेठो पक्कै छन्, हो कि होइन?
जेठै हो, धेरै जेठो।
त्यसले पनि अलिकता त्यो राखिदिएको होला। तर जे होस्, यो अब आउने एक महिना चाहिँ तपाईँहरू एक्सन कस्तो हुन्छ भने फिल्म पनि एउटा एक्सन फिल्म हुन्छ, एउटा रोमान्टिक फिल्म हुन्छ, एउटा हिस्टोरिकल फिल्म हुन्छ, एउटा चाहिँ तपाईँको बायोपिक हुन्छ, कसैको जिन्दगीमा बनाएको हुन्छ, लाइफस्टाइलमा बनाएको हुन्छ, जस्तो धोनीको नाममा बनाएको छ अस्ति एउटा के अरे एउटा नामी पिक्चर छ नि, एउटा चाहिँ डनको विषयमा बनाएको छ, हो कि होइन? त्यस्ता त्यस्ता पिक्चरहरू हुन्छन्। अब कसैलाई एक्सन पिक्चर मनपर्छ, कसैलाई रोमान्टिक पिक्चर मनपर्छ, कसैलाई कमेडी पिक्चर मनपर्छ। अब सबै चिज यो मन्त्रालयमा छ, यो मन्त्री परिषदमा छ।
अब
तपाईँले एक्सन पनि देख्नुहुन्छ, यसमा तपाईँको रोमान्स पनि छ, किनभने यङ केटाकेटी छन्, हो कि होइन?
रोमान्स पनि देखिन्छ।
यसमा तपाईँको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड पनि छ। हेर्नुहोस् न, अब अहिले कसैको पनि पास्ट हेर्ने हो भने केही न केही त छ। त्यस कारणले यो एउटा सबै चिज भएको पिक्चर हो।
छ।
अब यो जनताले यसलाई पचाउँछ कि पचाउँदैन, मन पराउँछ कि मन पराउँदैन, त्यो चाहिँ केले देखाउँछ भने अब हामीले यो सरकारले चाहिँ अब पूर्ण रूप पाइसक्यो, हो कि होइन? अब यो स्वर्णिम वाग्ले माथि के कारवाही हुन्छ त्यो हेर्न बाँकी छ। रविको केसले के गर्छ त्यो हेर्न बाँकी छ, हामीलाई त्यो हेर्नुपर्ने छ। अब त्यो वीरेन्द्रको हत्याकाण्डमा को को पर्यो, त्यसपछि त आज 22 वर्ष भइसक्यो, के अरे वीरेन्द्र मरेको 22 वर्षभन्दा पनि बेसी, 25 वर्ष भयो होला, के
अब वीरेन्द्र हत्याकाण्डको फाइल खोल्छु भन्दै गर्दाखेरिमा अहिलेको गृहमन्त्री सुदन गुरुङ, अहिलेको गृह मन्त्रालय र राष्ट्रपति कार्यालयमा टकराव हुने जस्तो कुरा अहिले बाहिरिन थालेको छ। त्यो बेलामा दरबार हत्याकाण्ड भएको बेलामा अहिलेको रामचन्द्र पौडेल गृहमन्त्री थिए अरे, त्यस कारणले अहिले प्रत्यक्ष रूपमा रामचन्द्र पौडेल जोडिन्छन् भनिराखेका छन्। रामचन्द्र पौडेललाई छानबिन गर्नुपर्छ भन्ने माग पनि उठिराखेका छ। यो राष्ट्रपति कार्यालय र गृहमन्त्री बीच टकराव जस्तो स्थिति भएन अब?
होइन? जस्तो किसिमको यो रोमाञ्चक बनाएको हुन्छ नि, त्यस्तो किसिमको हुँदैन क्या भाइ। अघि अब म त्यो राजाको वीरेन्द्रको हत्या भएको राति म एउटा पार्टीमा थिएँ, मैले कतिपल्ट भनेको पनि छु। राति मलाई 12:30 बजे फोन आएको आइ गरेपछि मैले उठाउँदाखेरि मलाई अब कु भयो, मिलिट्रीले टेक ओभर गर्यो भनेर भन्थ्यो। म बिहानै 5 बजे उठेर म त्यतिखेर प्रकाश कोइराला मन्त्री थिए, त्यहाँ गएँ। मैले गएर सोधेँ के छ, गिर्जाबाबु हाउस एरेस्टमा हो भनेर सोद्धाखेरि होइन भने। त्यहीँबाट मलाई गिर्जाबाबुसँग उनले प्रकाशले कुरा गरेर बताए, गिर्जाबाबु बिहान हस्पिटल जानुभएको थियो, छाउनीमा जानुभएको थियो। अगर त्यो गिर्जाबाबुको त्यसमा हात हुँदो हो, सरकारको हात हुँदो हो, त्यतिखेर नै जनताले त्यो रिस पोकिसक्ने थिए, हो कि होइन? त्यसपछि त आर्मीले कन्ट्रोल गरेको थियो, त्यस बेलामा सरकार पनि थियो, हो कि होइन? त्यो त्यसको छानबिन एउटा बेग्लै तरिकाले हुन्थ्यो होला, अघि त्यो आफ्नो ठाउँमा छ। तर यसले जे गर्छ एउटा पर्दा चाहिँ साफ गरिदिन्छ। जस्तो एकछिनलाई भनौँ न, ज्ञानेन्द्रलाई दाजु मारा भनेर भन्छ, ज्ञानेन्द्रले क्लिन चिट पाउन सक्छ यही बहानामा। यसभित्र पनि केही राजनीति लुकेको छ कि? अहिले त्यही केस किन उठाउनु परेको थियो, हो कि होइन?
सुरुमै यो निर्णय गर्नुको पछाडिको कारण केही न केही त होला।
केही न केही होला, होइन? किनभनेदेखि राज संस्थाको पनि एउटा राम्रो समर्थन छ नेपालमा।
हो।
के राम्रो भनौँ कि अहिले देशमा सभ्यता, आस्था र संस्कृति बचाउनको लागि कुन चाहिँ संस्था चाहिँ ठिक छ भन्यो भने अधिकांशले राज संस्था भनिदिन्छ। सायद त्यसको पनि समर्थन लिन खोजेको हो कि बालेन। बालेन अहिले धेरै ठाउँबाट कमजोर भइराखेका छन्।
हो।
विदेशी शक्ति जसले यहाँ यो यत्रो उथलपुथल गराए, जसले सुदनलाई चलायो भनौँ न, अघि तपाईँ हामीलाई कसैले शक्ति भर्यो भने तपाईँ पनि बलियो हुन्छ नि, होइन? अनि सबैले भन्छ ओहो यो गोकर्ण भाइ त साँच्चै मान्छे रहेछ भनेर भन्छ, तर तपाईँलाई शक्ति दिने त तपाईँलाई मात्रै थाहा छ कि तपाईँका वरिपरिलाई थाहा हुन्छ, हो कि होइन, कि राजनीतिक विश्लेषकलाई थाहा हुन्छ। त्यो शक्तिको हिजो मात्रै होइन, एउटा हेलिकप्टर खसालिदियो अमेरिकाको खाडीमा, हार्मुजको त्यो जलडमरूमा, हो कि होइन? अमेरिकाले फेरि एट्याक गर्यो। आज 10 तारिक हो, अघि पर्सिदेखि त्यहाँ पेरिसमा G7 को मिटिङ हुँदैछ, त्यसमा भारतको मोदी जाँदैछ, त्यहाँ ट्रम्पसँग कुरा हुन्छ। त्यो सँगसँगै त्यही दिन चाहिँ त्यहाँ जब उनीहरूको डिक्लेरेसन हुन्छ होइन, एउटा निर्णयमा पुग्छन्, त्यसले वर्ल्ड अर्डर चेन्ज गर्छ। त्यो दिन हाम्रो परराष्ट्र मन्त्री चाइनामा हुन्छन्। चाइनाले पनि आफ्नो नेपाल हेर्ने दृष्टिकोण त्यहाँ हेरेर गर्छ। अहिले रसियाले भारत र चाइना, रसिया BRC भन्छौँ नि हामी, भारत रसिया चाइना, यो चाहिँ एक ठाउँमा उभिनुपर्छ। हामीहरू बोर्डरले पनि टाँसिएका छौँ, किनभने रसियासँग चाइना टाँसिएको छ, चाइनासँग भारत टाँसिएको छ, बिचमा हामी नेपाल छौँ, अरू कुनै देश छैन, बिचमा हामी छौँ। त्यस कारण यिनीहरू मिले भने यहाँ अर्को राजनीति सेटअप आउँछ।
अहिलेको त्यो परिस्थिति, भूराजनैतिक परिस्थिति र आन्तरिक परिस्थितिलाई हेर्दा सुदन गुरुङले जुन योभन्दा अघिल्लोचोटि गृहमन्त्री बनेका थिए त्यो बेलामा जस्तै फिल्म स्टाइलमा दबङ शैलीमा आज एउटा गुड मर्निङ लेखे एउटा पक्राउ गर्ने, भोलि अर्को गुड मर्निङ लेख्यो अर्को पक्राउ गर्ने, त्यो तरिकाले चल्छ कि चल्दैन यसपालि?
त्यो हिसाबले चल्दैन।
त्यो दबङ शैलीले चल्दैन?
मैले भने नि दुई चिजमा कन्सन्ट्रेट हुन्छ, आफ्नो सपोर्ट बेस बढाउनु एक, त्यो राजाको हत्याकाण्डको, वीरेन्द्र हत्याकाण्डको फाइल खोल्नुमा मेन उद्देश्य त्यो हुनसक्छ। एउटा ठुलो वर्ग जस्तो अहिले भनौँ न, दुर्गा पनि एउटा फोर्स चाहिँ हो, त्यो मान्नुहोस् तपाईँहरू। किनभने अहिले बालेनले अहिले डेलिभर दिन सकेन या राहत दिन सकेन भनेदेखि त अर्कोतिर जान्छ नि त्यो मान्छे। अब त्यसमा को को छ? बोर्डरका मान्छे छन्, कृषक छन्, यो मल नपाउने कृषक छन्, यो के अरे निर्माण व्यवसायमा लागेका चाहिँ श्रमिकहरू भन्दा बेसी भारतमा काम गर्ने छन्। यी सबै मिल्यो भनेदेखि त देशै एक ठाउँमा आयो नि त। त्यो निर्णायक फोर्स हुन्छ क्या। त्यतापट्टि ध्यान यो सरकारको गएको छैन। यो 2 महिनामा कम्तीमा पनि यिनीहरूले राहत पाइसक्नु पर्थ्यो, त्यो सम्भव थियो। त्यसमा यही सरकारको बदमासी हो, गल्ती हो, कमजोरी हो, जे होस्, अघि बालेनको त्यतातिर गएन। किन गएन भने उनी आफ्नै पार्टीको आन्तरिक कलहमा फँसेका छन् क्या। यहाँ जसले जतिसुकै जेसुकै भन्होस्, अघि बालेनलाई जुन शक्ति, विदेशी शक्तिहरूको समर्थन छ, त्यो शक्ति कमजोर हुँदैछ, भू राजनीति फेरिँदैछ। मैले त कतिपल्ट भने बालेन भू राजनीतिको चक्रव्यूहमा फँसेका छन्। त्यसको लागि सर्वपक्षीय एउटा मिटिङ गरेर सर्वपक्षीय एउटा नीति बनाएर त्यसैलाई नीति मान्नुपर्छ र विदेशी हस्तक्षेप मुक्त नेपाल बनाउने हाम्रो परराष्ट्र नीति हुनुपर्छ भनेर म त सुरुदेखि भनेको थिएँ। अहिले पहिलो हप्तामै यो कुरा गरिदिएको भए बालेनले भने अहिले बालेनलाई कसैको डर हुने थिएन, कसैको डर हुने थिएन। अहिले त बालेनलाई आफ्नै छायादेखि डर लाग्न थालिसक्यो।
यो सर
छाया भनेको रवि नै उसको छाया हो नि त। अब अहिले कस्ता किसिमको न्यारेटिभ बजारमा आइराखेको छ भने बालेनले सबै सांसदहरूलाई बोलाएर भने अरे तिमीहरूलाई म नभएको भए जित्थ्यौ, तिमीहरूलाई जिताउने म हो भने। यो कति सत्य हो कति सत्य होइन मलाई थाहा छैन।
तर त्यस्ता क्लिपहरू पनि बाहिर कहिलेकाहीँ मलाई पनि हेर्दै जाँदाखेरि त्यस्तो क्लिप पनि म फेला पर्छु। यसले नेगेटिभ काम गर्छ, यसले पोजिटिभ काम गर्दैन अहिलेको युगमा। किनभने तपाईँ त्यसलाई तुरन्तै काउन्टर चेक गर्न सक्नुहुन्छ, तुरन्तै। अहिलेको त्यो पारदर्शी युग छ नि त।
हो।
यो चिज चाहिँ गलत भएको छ। डेलिभरीमा नगइकन यो सरकार बाँच्दैन।
अब सरकार भनेको सबैले विश्वास गर्ने खालको हुनुपर्छ, तर अहिले जस्तो सुदन गुरुङ गृहमन्त्रीमा फर्किनु बित्तिकै अधिकांश मान्छेहरूको चाहिँ अलिअलि बदमासी गरेका मान्छेहरूको चाहिँ सातो गएको छ भन्ने कुरा छ। अब भट्टाभट सुदनले समाउँदै जेलमा हालिदियो भने भनेर विशेष गरी विपक्षी दलहरूका नेताहरूको चाहिँ अहिले मुटुमा ढ्याङ्ग्रो बजिरहेछ अरे सुदन गुरुङ फर्किने बित्तिकै। यो के हो?
होइन, प्रमाण त पुऱ्याउनु पर्यो नि, के होइन होइन, त्यसले के फाइदा हुन्छ?
अब सुरुमा त त्यत्तिकै हालिदिन्छ नि, प्रमाण पुऱ्याएन भने त पछि निक्लिन्छ नि,
त्यसले बदनामी हुन्छ नि,
त्यो त बदनामी हुन्छ भनेर त डर त हुनु पर्यो जनतालाई।
होइन? त्यो अब त्यो त उनीहरूले सोच्ने कुरा हो नि त, हो कि होइन? जस्तो अहिले भनौँ न, ओलीको अहिले नछुटेको भए अहिले एमाले यसरी कराउनै सक्ने थिएन, हो कि होइन?
हो।
ती सांसदहरू जो जितेर आएका छन् तिनीहरू पनि कराउन सक्ने थिएन। ओलीले त च्यालेन्ज गरिसके त, हो कि होइन? त्यसलाई सुदनले कसरी फेस गर्छ? प्रमाण नपुर्याइकन छुन्न सकिँदैन, त्यो थाहा छँदैछ। अगर फटाफट थुनेर यहाँ अराजकता कायम गर्यो भने ब्ल्याकलिस्टमा हालिदिन्छ नि। तपाईँ कुन धुनमा हुनुहुन्छ? यी चारतिरबाट घेरिएको छ। त्यस कारणले राष्ट्रिय सहमतिको सर्वपक्षीय एउटा सहमति हुनुपर्छ भन्ने कुरा हो नि त। देशलाई कसैले बचाउँछ भने जनताले, राष्ट्रिय एकताले बचाउँछ, अरू कसैले देश बचाउन सक्दैन। विदेशी शक्तिले पनि बचाउन सक्दैन, न भारतले बचाउन सक्छ, न चाइनाले बचाउन सक्छ, न अमेरिकाले बचाउन सक्छ। तपाईँ आफै ए बाबा त्यो बिरामीले माड खाएन धामी उफ्रेको काम लाग्छ? डाक्टरले पनि दिएको दबाई तपाईँले खानु भएन भने तपाईँ निको भएन भनेर अर्कोपल्ट डाक्टरमा गएर के गर्नुहुन्छ? अब रक्सी नखा भनेर सिरोसिस भएको बिरामीलाई डक्टरले भनेको हुन्छ। मैले देखेको छु, मेरै साथीहरू छन् जसलाई डक्टरले रक्सी नखा भनेको छ, ऊ चाहिँ त्यो टोयलेटमा बाथरुममा चाहिँ लुकाएर राख्दो रहेछ। त्यहीँ एक दिन मर्यो, मैले खबर पाएँ, गएँ, उसको स्वास्नीलाई भने, अनि खाएको चाहिँ देखेनौ तिमीले भनेर सोधेँ मैले, हो कि कहाँ दाइ कहाँ देख्नु, के अरे उहाँ त बाथरुममा बस्नुहुँदो रहेछ, त्यहीँ नुहाउने धुवाउने गर्यो, त्यहीँ खानुहुँदो रहेछ, मलाई के थाहा, अब कहाँ लुकाउने मलाई के थाहा भनेर भने बाहिर डाइनिङ टेबलमा या कोठामा बसेर खाए पो हुन्छ त। त्यस्तै तपाईँले चाहिँ लुकेर पारदर्शी तरिकाले काम गर्नु भएन भनेदेखि त तपाईँ नै फेला पर्छ नि त,
जे पाए जे होस् गर्न सक्दैन यसपालि,
सक्दै सक्दैन नि, मन परी गर्न भू राजनीति दिँदै दिँदैन।
भू राजनीतिले दिँदैन मन परी गर्न यसपालि सुदनलाई।
मैले भनिहालेँ नि, बिआरसीको फर्मुलामा गए भने के अरे उसको ठाउँै छैन, के अरे यो सरकारको ठाउँै छैन। बिआरसीमा गयो भने ठाउँ छैन भनेको मतलब उसले डेलिभरी दिनुपर्छ, राहत दिनुपर्छ, स्टन्ट गरेर हुँदैन। अघि यो अहिले तपाईँ सबैलाई थुन्नुहोस् न, अघि त्यसले सरकारको खर्च मात्रै बढ्छ, जनताले किसानले मल पाउँदैन, 75 लाख बचतकर्ताले पैसा पाउँदैन, अनि तिनीहरू त विद्रोही भइगए नि त। दुध किसानले पैसा पाउँदैन, तपाईँको चिज बिक्री भयो, तपाईँको दुध बिक्री भयो भनेर के गर्नु? किसान दुध दिने किसानले चाहिँ पैसा पाउँदैन, डिडिसीले घुस खान पाए, अनि त्यसबाट त जनता त 24 गते आएको त्यसरी नै हो। यिनीहरू त्यही कारणले आएको हो, सरकारले दिन नसकेको हुनाले आएको हो। सरकारले दिन सकेको भए ओली जाँदैन नै थियो। अहिले आज एउटा विशेष कार्यक्रम छ भारतमा है, मोदीले सबैभन्दा बेसी शासन गर्ने प्रधानमन्त्री भएका छन् लगातार। त्यो रेकर्ड थियो जवाहरलाल नेहरूजीको। चुनाव जितिसकेपछि उनी चुनाव नलडिकन नै पहिले 47मा प्रधानमन्त्री भए र 52मा चाहिँ यिनीहरूको संविधान आएपछि चुनाव भयो होइन। त्यो 5 वर्ष छोड्दाखेरिको 12 वर्ष कति दिन चाहिँ जवाहरलाल नेहरूजीको रहेछ। अहिले मोदीजीले त्यसलाई पार गरे, अझै उनी 29मा पनि चुनाव जित्ने अवस्थामा छन्। भनेपछि त काम गरेपछि त हटाउन सकिँदो रहेछ नि त। त्यहाँ पनि अस्ति कक्रोच आन्दोलन त यहाँको जेनजी आन्दोलनको स्टाइलले त भएको थियो नि त। त्यहाँ फिल्म एक्टरदेखि लिएर सेलिब्रेटीदेखि लिएर के अरे जेएनयुका स्टुडेन्टदेखि लिएर सबैले समर्थन दियो। मान्छे कति पुगे त त्यहाँ त पुलिसभन्दा कम चाहिँ मान्छे थिए भनेर चाहिँ अहिले सबैतिर देखिएको छ। अहिले कक्रोच पार्टीको नाम कसैले पनि लिँदैन, हराइसक्यो।
हराइसके।
त्यसरी यो हराउँछ हो कि होइन? यो जेनजी अहिले उही लाजगालाले जेनजी भनेका छन्, नभए जेनजी छन् कहाँ अहिले, होइन? कोही तपाईँ नै भन्नुहुन्थ्यो, कोही थुनामा छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, कोही भौतारी राखेका छन्। यो पानीको फोको जब उठ्छ नि, त्यसमा तपाईँले औँला पखालिदिनु हो भनेदेखि त्यो फुट्छ। त्यसकारण यो यसको बेसै जनता हो है। सर्वपक्षीय भेला गरिदिएको भए यो सरकारलाई कसैले हटाउन सक्ने थिएन। त्यही नै यिनीहरूको परराष्ट्र नीति हुन्थ्यो, ती नै सर्वपक्षीय भेलाले आर्थिक नीति बनाउँथ्यो, ती नै राहत दिने सर्वसम्मत एउटा निर्णय हुन्थ्यो। तपाईँको अहिले 30-32 खरब जुन चाहिँ सञ्चित छ त्यसैले राहत बाँड्न मिल्थ्यो। अहिले त्यो चाहिँ रोकिएको छ। यो मौका चाहिँ यिनीहरूले गुमाए।
हिजो सुदन गुरुङको गृह मन्त्रालयमा दमदार इन्ट्री भयो। सुदन गुरुङ झमझम पानी परिरहेको बेलामा शपथ खाए र महत्त्वपूर्ण चारवटा निर्णयहरू गरे। ती निर्णयहरूमध्ये सुदन गुरुङको अहिले एकदमै ठुलो निर्णय भनेको त्यो राजदरबार हत्याकाण्डको फाइल फेरि पुनः खोल्ने भनेर सुदन गुरुङले एउटा निर्णय गर्दै त्यसपछि अहिले सुदन गुरुङको सर्वत्र चर्चा प्रशंसा भइरहेछ। तपाईँले कसरी लिनुभयो सुदन गुरुङको कमब्याक अनि सुदन गुरुङले गरेको निर्णयलाई?
अब यो राजदरबार भयो, दासढुङ्गा भयो, यिनीहरूको फाइल टुङ्गो लगाउन जरुरी छ क्या। यो एउटा विश्लेषकहरूलाई पनि एउटा के अरे मागी खाने भाँडो हो होइन। यो चिज टुङ्गो लगाउनुपर्छ, हरेक काण्डको टुङ्गो लगाउनुपर्छ। त्यसमा त हाम्रो पूर्ण समर्थन छँदैछ, होइन, खोल्नै पर्छ।
हरेक फाइल खुल्छ भनिसकेको छ सुदनले।
नभएदेखि यी हामी जस्ता विश्लेषकहरूलाई पनि बोल्दा बोल्दा वाक्क होइन।
हो।
अब मेरो एउटा धारणा छ, अर्कोको अर्को धारणा होला, त्यो जनता कन्फ्युज हुन्छ क्या। सरकारको धारणा के हो त्यो आउनु पर्यो, त्यो सही कदम हो होइन। सबैभन्दा मलाई चाहिँ अलिकता तिख लाग्दो चाहिँ यो फौजदारी मुद्दा 24 जेनजी आन्दोलनको फौजदारी मुद्दा वापस लिने भन्ने जुन कुरा छ, त्यो चाहिँ अलिकता अहिलेको परिस्थितिमा सुहाउने चाहिँ होइन।
हो।
त्यसले के गर्छ भने रविलाई क्लिन चिट दिन्छ र 24 गतेको जति पनि तोडफोड र हिंसा भयो त्यसलाई क्लिन चिट दिन्छ। त्यो चाहिँ दिनु हुँदैन, किनभनेदेखि त्यहाँ मान्छेको मात्रै सम्पत्तिको नाश भएको छैन नि। जुन ठाउँमा आन्दोलनै हुनु नपर्ने, जुन ठाउँमा आगो लाग्नै नपर्ने, त्यस्ता ठाउँमा पनि आगो लागेका छन्। अघि ती त दोषी नै हुन् नि त, तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ। अब त्यो कारवाही नगरिदिँदाखेरि एक प्रकारको
विद्रोह निम्तिन्छ।
विद्रोह मात्रै होइन कि जनतामा असन्तोष चाहिँ हुन्छ। त्यसले के गर्छ भने यो सरकारको जुन राम्रो इमेज हो, यसले कसैको चाहिँ प्रतिशोध गर्दैन, यसले न्याय दिन्छ, यसलाई कसैको भार बोक्नु परेको छैन। जस्तो भारतमा गएर हामी विगतको भार बोक्दैनौँ भनेको छ भने यो किन बोकेको होइन?
हो।
यो चिज गर्नु हुँदैन थियो। सबै चिज राखेर त्यहाँ उनीहरूकै कार्यकर्ता दोषी भए तापनि त्यसलाई स्पष्टीकरण दिएर आम माफी दिएको जनताले त मानिहाल्छ नि।
अब यो दोस्रो पटक सुदन गुरुङ गृहमन्त्रीमा इन्ट्री हुँदै गर्दाखेरिमा अलिकति सुदन गुरुङ अहिले अलिकति म्याच्योर भएको हो कि जस्तो भएको छ, किनभने सुदन गुरुङले अघिल्लो पटक जुन एउटा केटाकेटीपन जस्तो देखाएको थियो त्यसै कारणले पनि सुदन गुरुङ गृहमन्त्रीबाट चिप्लिन परेको थियो, हात धुन परेको थियो। त्यो कुराको अनुभव राम्रैसँगले सुदन गुरुङले लिएका छन्। त्यस कारणले यसपालि पहिला गरेको जस्तो गल्ती चाहिँ गर्दैन होला भन्ने हामी ढुक्क हौँ, होइन?
अब त्यो त समयले बताउँछ, उनको एक्सनले बताउँछ। एउटै कुरा के भने समातेपछि त्यो फाइल टुङ्गिनुपर्छ, के खोल्नै हुँदैन, खोलिसकेपछि टुङ्गिनुपर्छ भनेको मतलब जस जसमाथि कारवाही गर्ने हो त्यो यस्तो प्रमाण हुनु पर्यो कि त्यो मान्छे उम्किन नपाओस्, पहिलो कुरा त्यो। जस्तो अस्ति पहिलोपल्ट उनले ओलीलाई र के अरे लेखकलाई थुने नि त, आखिर अदालतले छोड्दो रहेछ।
ओलीलाई समात्यो, लेखकलाई।
त्यस्तो चाहिँ नहोस् एक। दोस्रो कुरा, खालि अपराध मात्रै होइन क्या, खालि नेतालाई मात्रै छुन्ने होइन। यहाँ भएको छ अत्याचार, अन्याय, लुट र भ्रष्टाचार भएको छ, त्यसमा कसैले दुई मत राखेका छैन। तर के छ भने त्यसबाट भएको नोक्सान त्यो चाहिँ क्षतिपूर्ति हुनुपर्छ। अब त्यो क्षतिपूर्ति नेताले मात्रै गर्न सक्दैन, किनभने तिनटाको संयुक्त गठबन्धनले मात्रै भ्रष्टाचार हुन्छ। एउटा नेता हुन्छ, त्यसलाई साथ दिने कर्मचारी हुन्छ र त्यो पैसामा परिणत गर्ने चाहिँ व्यापारी हुन्छ। यो तिनटाको साँठगाँठ नभइकन कहीँ पनि भ्रष्टाचार हुँदैन। अब नेतालाई मात्रै थुन्ने अनि त्यो व्यापारीलाई कर्मचारीलाई थुन्ने, व्यापारीसँग मिलेर खाने भयो भनेदेखि त यो त के भयो भने हामीलाई आँखामा छारो हालेको जस्तो भयो।
व्यापारीहरूलाई
जस्तो अहिले हामीलाई 30 खरब ऋण छ, त्यो 30 खरब ऋणको गुदीमा जानु पर्यो, भित्र पुग्नु पर्यो र त्यो 30 खरब ऋण पुर्याउने को को हो?
हो।
जस्तो अहिले भनौँ न, हामी कहाँमा सडक बनाएको छ, एक्सिडेन्टको हिसाबले हेर्ने हो भने दिनको एक दर्जन मान्छे मरिराखेका छन् एक्सिडेन्टमा।
हो।
त्यो के ड्राइभरको मात्रै लापरवाहीले होइन नि, सडकको कारण पनि हो। सडक तपाईँले जुन स्ट्यान्डर्डमा बनाउनु पर्ने थियो त्यो स्ट्यान्डर्डमा बनाउनु भएन, त्यसमा को मिसिएको हुन्छ? मुछिएको हुन्छ, ठेकेदार मुछिएको हुन्छ। पेमेन्ट कसको थ्रुबाट आउँछ? त्यही ठेकेदारको थ्रुबाट आउँछ। ठेकेदारले पैसा नदिकन त नेताले पनि पैसा खान पाउँदैन नि। त्यसकारण नेतालाई समातेपछि त्योसँग सम्बन्धित त्यस बेलाका कर्मचारी, त्यस बेलाका ठेकेदार जसले पाउँछ त्यो सबैलाई समातिनुपर्छ। र यो सब बडा सजिलो छ। अहिले त टेक्निकल युग हो, यी भाइहरू सबै 21वां सदीको टेक्निकलमा चाहिँ पोख्त छन् यिनीहरू, होइन?
हो।
अहिले तपाईँले त्यस बेलाको, अहिले तपाईँहरूले चाहिँ बिल अफ क्वान्टिटिज निकालिदिनु भयो र त्यस बेलाको रेटमा तपाईँले हिसाब गर्नुभयो भने तपाईँले पेमेन्ट दिएको र वास्तविक कामको मूल्याङ्कन तपाईँले निकाल्नु भने एकैछिनमा निक्लिन्छ।
अब यसपालि सुदन गुरुङ दोस्रो पटक गृहमन्त्री बन्दै गर्दाखेरिमा चाहिँ आलोचकहरूप्रति अलिकति निर्मम रूपले प्रस्तुत हुने कुरा छ सुदन गुरुङको, त्यसरी चल्छ।
यो एउटा लक्षण के भनेको छ भनेदेखि चरित्र हत्या भन्ने कुरा पनि गरेको छ है।
हो, चरित्र हत्या, आलोचना गर्नेहरूप्रति अलि
अब चरित्र हत्या कसको हुने भयो? जो कुर्सीमा बसेको छ, पावरमा बसेको छ, या जो अहिले सेलिब्रिटी छ, चरित्र हत्या त्यसैको हुन्छ।
उसैको हुने।
आम जनताको त बलात्कार हुन्छ, हत्या होइन बलात्कार हुन्छ, त्यो शोषित हुन्छ। शोषित हुने नै आम जनता हो, माथिल्लो तह हुने होइन। अघि त्यो हुँदाखेरि एउटा चिज सबैले याद गर्नु है, यो भन्न एकतिर हो, गर्न अर्कोतिर हो। अघि अब बालेनका विरोधीहरू होसियार भएर बस्नु। त्यो हामी मात्रै होइन, हामी कहिलेकाहीँ क्रिटिसाइज गर्छौँ होइन, हामी विरोधी होइन, हामीले वस्तुस्थिति बताइदिने हो।
हो।
यो पार्टीभित्र निर्मम कारवाही हुन्छ, पार्टीभित्र।
पार्टीभित्र कि
पार्टीभित्र किनभनेदेखि 9-10 गतेतिर यिनीहरूको महाअधिवेशन छ,
ए पार्टीभित्र चाहिँ कारवाही हुन्छ, जस्तो पार्टी बाहिरको मान्छे विरोधीहरूलाई चाहिँ कारवाही होइन?
कारवाही हुन्छ होइन। त्यो सँगसँगै त्यो पनि कारवाही के हुन्छ भने पार्टी कब्जाको खेल सुरु भएको छ। यो मैले हिजो पनि भनेको, आज पनि म यो चिज भन्दैछु होइन।
अह।
यो चिजमा किन भन्नु आज बोधराजीले मैले भनेको हाम्रो कार्यक्रममा भयो भनेको कुरा ठ्याक्राकै भनेको छ। त्यो प्रतिवेदन सार्वजनिक नगरिकन नै सुदनलाई
हतार हतार लग्यो।
हतार हतार लानु हुँदैन थियो क्या। अब यसलाई पनि विरोध मानेर सुदनले कारवाही गर्ने हो भने त हामी सबै जाने भयो भने हामीले त भनेको हो नि,
त्यही त सुदन गुरुङले त्यो जुन चरित्र हत्या गर्ने माथि अब निर्मम रूपमा प्रस्तुत हुने भन्नुको अर्थ मेरो आलोचना गर्नेलाई अब म बाँकी छोड्दिनँ, मलाई योभन्दा अघिल्लोचोटि पनि आलोचना गराएरै गृहमन्त्रीबाट बर्खास्त हुनको लागि बाध्य बनायो, अब मेरो आलोचना गर्यो भने तिमीहरूलाई जेलमा थुनिदिन्छु भन्नु खोजेको त हो नि, होइन?
होइन? उनको आलोचना गर्दाखेरि उनले छुन्न थाल्यो भने उनी नै सिद्धिन्छन् अघि।
अह।
तर यो आलोचना भनेको बालेनको हो, यो सरकारको हो, होइन? जस्तो अहिले भनौँ न, यही अहिले यो भारतीय जग्गा हामीले नेपालले मिचेको छ या कब्जामा लिएको छ भन्ने कुरामा अब उनीहरू त यो त हाम्रो कूटनीतिक चाल हो भनिराखेका छन् है।
हो हो।
त्यो केही दिनभित्र देखिएला त्यो पनि। अब आज कति 27-28 गते भयो क्यारे अघि, अब 31 गते त शिशिर जाँदै नै छन् चाइना अघि। अब भू राजनीतिमा पनि एक एकछिनमा परिवर्तन आइ नै राखेको छ। यस्तो अवस्थामा यो अहिलेको हतार गरिनुको कारण के हो भने यो अबको 12 दिनभित्र चाहिँ यिनीहरूको महाधिवेशन सुरु हुन्छ। त्यहाँ जसले जसले रवि पक्षपट्टि लाग्छ त्यसलाई चाहिँ बालेन विरोधी मान्नु पर्यो नि, बालेनलाई भोट नदिने, त्यस्ता माथि चाहिँ यिनीहरूले अनुसन्धान गर्छन्।
हो हो।
त्यसमा गृह जरुरी छ भनेर म त भन्दै नै थिएँ होइन। सारा अनुसन्धान गर्ने, पुलिसहरू निगरानी गर्ने सबै त्यो छ, प्लस आर्मी पनि यिनीहरूसँगै हुँदाखेरि, मन्त्रालय रक्षा मन्त्रालय पनि प्रधानमन्त्रीसँग नै हुँदाखेरि पनि के अरे सुदनले डेली शान्ति सुरक्षाको विषयमा एउटा मिटिङ आर्मीसँग राख्दाखेरि कसैले पनि त्यसको क्रिटिसाइज गर्न त मिल्दैन, किनभने भू राजनीतिले नै हाम्रो सुरक्षामा खतरा छ, त्यसमा त कसैले बहस गर्नै परेन, हो कि होइन? त्यही बहानामा आर्मीको इन्टेलिजेन्स नेपालमा सबैभन्दा राम्रो छ, सबैभन्दा विश्वसनीय आर्मीको छ। त्यसकारण पनि अस्ति त्यो तथ्याङ्क लिनलाई यो उसको के सुकुम्बासीको तथ्याङ्क लिनलाई पनि आर्मी खटाएको कारण त्यो हो।
हो, सुकुम्बासीको। अब जे होस् सुदन गुरुङको विरोध गर्नु, सुदन गुरुङको आलोचना गर्नु भनेको चाहिँ डर मर्नु भयो होइन त अब अहिलेको अवस्थामा?
डर मर्नु होइन, बालेनको आलोचना गर्नु, सुदनको चाहिँ नलिउँ न, सुदन
त्यही त, यो सरकारको आलोचना गर्ने भनौँ न, यो बालेन सरकारको आलोचना गर्नु अब डर मर्नु भयो देशमा। अब
सबैभन्दा डराउनु स्वतन्त्र पार्टीले पर्छ, हामीभन्दा पनि। हामी त मुद्दा लडौँला निस्क्यौँला, केही फरक परेन।
स्वतन्त्र पार्टीको नेताहरू चाहिँ डराउनु पर्छ, पार्टीमा कारवाही हुन्छ।
डराउनु पर्छ, किनभने उनीहरूलाई केही भएन भने पनि त्यो महाधिवेशनको बेलामा अनुसन्धान गर्न थुनिदियो भने भोटै हाल्न पाएन नि, होइन? अहिले एकछिनलाई भनौँ न, के अरे रविलाई नै थुनिदियो भने पनि त्यहाँ बोल्ने ठाउँ हुँदैन।
यो सुदन गुरुङलाई फेरि गृहमन्त्रीमा फर्काएको त बालेनको चाहना अनुसार नै हो नि, होइन?
अब यो देश कसले चलाएको छ? बालेनले नै चलाएको छ भने बालेनकै चाहना हो, होइन? अब यहाँ आर्मीले चलाएको छ भन्छ, आर्मीले चलाएको छ भने आर्मीकै कुरा हो। तर म चाहिँ किन यो पत्याउँदिनँ भने व्यक्तिलेसँग त्यो तागत हुँदैन जसले 3 करोड या 1 लाख आर्मीलाई सञ्चालन गर्न सकोस्, त्यो व्यक्तिमा तागत हुँदैन। त्यो एउटा सङ्गठित एउटा शक्ति हुनुपर्छ, कि देशभित्रको शक्ति हुनुपर्छ कि देश बाहिरको शक्ति हुनुपर्छ, जसले गरिदिँदाखेरि यहाँ विरोध रोकिन्छ।
कतिपयले चाहिँ के भन्दैछन् भने सुदन गुरुङलाई यो सरकारभन्दा बाहिर राखेर यो सरकार चल्नै सक्दैन, किनभने यो सबै परिवर्तनको जग हालेको नै सुदन गुरुङले हो, यो सबै दुई तिहाई ल्याउने काम गराएको पनि सुदन गुरुङले हो, अझै भन्ने हो भने बालेन सरकार नै सुदन गुरुङको हो पनि भन्न भ्याइसके नि मान्छेहरूले।
होइन त सुदन गुरुङ चाहिँ कसको?
त्यो त कसको कसको
अनि
जे होस् नेपालको लागि सुदन गुरुङ नै हेड हो रे क्या,
होइन, त्यो त अब सुन्नुहोस् न, कस्तो हुन्छ भने अहिले इरानले लेबननलाई कन्ट्रोल गरेको छ होइन, अनि हुटी मार्फत उसले यमनलाई कन्ट्रोल गरेको छ।
नेपाल हेर्ने।
अब त्यहाँ यमनी सरकार पनि छ, लेबननको सरकार पनि छ, तर त्यहाँ हिजबुल्लाको कन्ट्रोल छ र हुतीको कन्ट्रोल छ। हुती र चाहिँ हिजबुल्लालाई कसले सपोर्ट गरेको छ भनेदेखि इरानले गरेको छ, आयतुल्लाले गरेको छ। आयतुल्ला भएन भने हिजबुल्ला त एक दिन पनि टिक्दैन नि इजरायलको अगाडि त, हुती पनि एक दिन पनि टिक्दैन नि इजरायलको अगाडि त। अहिले चाइना र रसियाले साथ नदिने हो भनेदेखि 3 दिन टिक्दैन नि इरान नि। जब बाहिर यस्तो छ भने यहाँ भित्र छैन भनेर तपाईँ भन्नुहुन्छ के पशुपतिनाथले चाहिँ आशीर्वाद दिएको छ त? यो त कुरा क्लियर छ नि त, हो कि होइन? हामीले हेर्ने के हो भनेदेखि अब ठिक छ, सरकार छ, एक माना छ, सब चिज छ, डेलिभरी चाहिँ दिन्छ कि दिँदैन? तपाईँले सबैलाई समात्नुभयो अरे। अब अहिले मैले हिजै भनेको अरे भाइलाई पनि कि 53 वर्ष नागेका सबै कर्मचारी या 30 वर्ष जागिर खाएका, कोही त 18 वर्षमा जागिर खाएर सुब्बादेखि पिउनदेखि जागिर खाएर पनि चाहिँ सचिव भएका पनि त छन् नि यहाँ मान्छेहरू, पढ्दै जाँच दिँदै हुने पनि त छन् नि। त्यस्ताले 53 वर्षमै के अरे रिटायर हुनु पर्यो, 50 वर्ष नपुग्दा नपुग्दै 20-18 वर्षमा जागिर खानेको 30 वर्ष, 18 वर्षमा नागरिकता पाइन्छ। जागिर खाने उमेर त 18 वर्ष हो, 30 वर्ष जागिर खाँदा 48 वर्षमा ऊ रिटायर हुनुपर्ने हो।
हो।
एक प्रकारको त्यहाँ भ्याकुम हुने हो। अब भ्याक्युम भयो भने त्यो भ्याक्युम कसले भर्छ? त्यो गृहले नै भर्छ, पुलिसले नै भर्छ, यिनीहरूका पार्टीका कार्यकर्ताले भर्छ। त्यो त सरकारमाथिको कब्जा हो नि त, त्यो त हो कि होइन?
हो हो हो।
त्यो हुनको लागि के अरू विदेशी शक्तिहरू चाहिँ चुप लागेर बस्छ? यहाँ भारत विरोधी चाहिँ सरकार भयो भने भारत चुप लागेर बस्छ, चाइना विरोधी सरकार भयो भने चाइना चुप लागेर बस्छ। त्यो पनि विचार गर्नुपर्छ बालेन र यो सरकार चलाउने व्यक्तिहरूले। त्यो पो भने त।